हामी डेन्जर्स सूत्रको श्रृङ्खलामा छौँ, जसमा हामी आज ई को बारेमा व्याख्या गर्दैछौँ। ई माने एनभी, ENVY, एनभी माने ईर्ष्या, यानि डाह गर्नु। जीवनको डेन्जर जोनमा मान्छे जहाँ खत्तम हुन्छन्, पतन हुन्छन्, त्यो पतन हुने क्षेत्र ईर्ष्या पनि हो। अतः आज हामी ईर्ष्याले मान्छेलाई कसरी उठ्न दिँदैन र उठेकालाई पतन गरेरै छाड्छ, त्यो सन्दर्भलाई अगाडि बढाउँदैछौँ, ताकि हामी आफ्नो ईर्ष्यालाई अङ्कुश लगाउन सकौँ र आफ्नो ईर्ष्याबाट, ईर्ष्या त मान्छेलाई लाग्छ नै, तर ईर्ष्याको सदुपयोग गरेर हाम्रो जीवनको उत्थान गर्न सकौँ। एउटा कथा प्रस्तुत छ। यो कथा झन्डै 3100 वर्ष पुरानो कथा र रोचक भएकोले कथा भनिन्छ, तर यो हो इतिहासको पन्नाबाट। इजरायल क्षेत्रमा त्यो बेला थुप्रै गोत्रहरू थिए, थुप्रै समूहहरू थिए। त्यसमध्ये एउटा समूह त इजरायलीहरू नै भयो। त्यसबाहेक फिलिस्टिनहरूको अर्कै समूह थियो त्यहाँ। त्यस्तै अरू पनि 5-6 किसिमका समूहहरू थिए, अलग अलग समूहहरू। अनि यी समूहको बीचमा होडबाजी चल्थ्यो, युद्ध चल्थ्यो। जुन समूह बलियो छ त्यो समूहले अर्को समूहलाई तहस नहस पार्थे, उनीहरूलाई यातना दिनेदेखि लिएर उनीहरूले जम्मा पारेका सारा धनमाल लुट्ने गर्थे। यसरी चल्दै आइरहेको रिवाज थियो त्यो क्षेत्रको 3100 वर्षभन्दा अगाडि। त्यसै बेला इजरायलीहरूको माझमा स्यामुएल भन्ने एकजना धर्मगुरु, जसलाई सबैले मान्थे, देखा पर्न थाल्यो। र यो धर्मगुरु ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट आफूलाई भगवानसँग जोडिएको अनुभूत गर्थे र भगवानको आदेश उनले सिधा ग्रहण गर्थे। यो उनको बुझाइ थियो। त्यसकारण उनले भगवानको आदेशबाट, ईश्वरको, परमेश्वरको आदेशबाट जे प्राप्त गर्छन् त्यही अनुरूप आफ्नो समूह, इजरायलीहरूको समूहलाई जोगाउने, बचाउने र उत्थान गर्ने काम गर्थे। एक किसिमबाट लिडरसिप, स्पिरिचुअल गाइडेन्स दिएर लिडिङ गरिरहेका थिए। तर यिनी त आध्यात्मिक मान्छे, धार्मिक मान्छे, त्यसकारण यिनलाई रियलाइज के भयो, यिनलाई महसुस के भयो भने यदि इजरायलीहरूको माझमा एउटा लिडर, पक्का लिडर जन्मियो भने इजरायलीहरूको यी विभिन्न समूहको आक्रमणबाट इजरायलीहरू बच्छन्। आफ्नो समूहलाई, आफ्नो मान्छेलाई बचाउनको लागि उनले भगवानबाट प्रेरणा पाए र आदेश भयो कि एउटा राजा बनाउनु पर्छ। एउटा गतिलो मान्छेलाई राजा चुन्न सक्यो भने तिमीहरूको उत्थान कल्याण त्यही राजाबाट हुन्छ। यो आदेश या यो अन्तर्बोध भइसकेपछि अब उनको अन्तर्दृष्टिबाट त्यो इजरायलीहरूको माझबाट को राजा बन्न सक्छ त? सबभन्दा योग्य मान्छे चाहियो, त्यो बेलाको हिसाबले शक्तिशाली पनि चाहियो, बुद्धिमान पनि चाहियो। खोज्दै जाँदा साउल भन्ने एकजना केटा भेटे। अनि साउलको सुरवीरता, समझदारिता देखिसकेपछि स्यामुएललाई के लाग्यो, यही मान्छे राजा बन्छ नभन्दै उनलाई राज्याभिषेक गर्दै पहिलोचोटि इजरायलीहरूको इतिहासमा पहिलो राजाको रूपमा स्थापित भए को रे? साउल। अब इजरायलीहरूले राजा पाए। साँच्चै केटा सुरवीर थिए। त्यसपछि उनले चारैतिरका दुश्मन, खास गरी प्यालेस्टिनी दुश्मनहरू, यिनीहरूलाई युद्धमा पराजित गर्दै र यसरी इजरायल एउटा राज्य बन्यो, एउटा देश बन्यो र त्यही राजाको नेतृत्वमा इजरायली जनताले दिनरात प्रगति, उन्नति गर्न थाल्यो। पोइन्ट टु बी नोटेड सुरु हुन्छ। जब मान्छे सफल हुन्छ नि, त्यो बेला मान्छेको तेस्रो शरीर, जसलाई हामी मनोमय कोष भन्छौँ, त्यो सक्रिय भइदिन्छ। त्यो मनोमय कोष सक्रिय भयो भने त्यसका राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष के त अहङ्कार जाग्दिन्छ। म हो नि राजा, मैले जितेको हो नि, यी सबै मान्छेलाई रक्षा गरेको त म हो नि, हो पनि उनकै लिडरसिपमा भएको हो। यो अहङ्कार उठ्यो कि पतन सुरु भयो। रावणको पतन सबैलाई थाहा भएको पतन त्यही अहङ्कारको कारण। अनि यो रावण सबैभित्र छ। मान्छे जब मनबाट सञ्चालित हुन्छ, भावबाट, तेस्रो शरीरबाट, ऊ असफल भयो भने आत्महत्या गर्न खोज्छ, असफल भयो भने डिप्रेसनमा जान्छ, एङ्जाइटीको शिकार बन्छ। हेर्नुहोस् है, असफल भयो भने ऊ डिप्रेसन, एङ्जाइटीदेखि लिएर आत्महत्यासम्म, सफल भयो भने अरू मान्छेलाई मान्छे गन्दैन। अहङ्कार जाग्यो भने अहङ्कारको एउटा गजबको लक्षण के हुन्छ भने म बाहेक अरू कोही पनि मान्छे होइन भन्ने बुझाइ हुन्छ उसको। त्यसकारण अहङ्कारी मान्छेले अरूलाई मान्छे गन्दैन। घरैमा पनि लोग्ने धेरै अहङ्कारी पर्यो भने उसलाई स्वास्नीलाई मान्छे गन्दैन, अथवा स्वास्नी धेरै अहङ्कारी पर्यो भने लोग्नेलाई मान्छे भन्दैन, मेरै कारणले हुँदैन, सबै मेरै कारणले, यो घरको धुरी नै मैले थामेर बसेको भन्ने बुझाइ हुन्छ। मैले छोडेँ भने घरै ढल्छ। हेर्नुहोस् त, यो तेस्रो शरीर जसलाई मनोमय कोष भनिन्छ, जसलाई मन भनिन्छ, यो मन भनेको यति छुच्चो कुरो, सफल हुँदाखेरि ऊ अहङ्कारी पल्टिन्छ, असफल भयो भने ऊ आत्महत्या गर्न तम्सिन्छ, अथवा डिप्रेसन, एङ्जाइटी या विभिन्न रोग छ नि, त्यस सबैको शिकार हुन्छ। त्यसकारण यो मनोमय कोषलाई विज्ञानमय कोषले अङ्कुश लाउनुपर्छ। त्यो अङ्कुश लाउन सक्यो भने तपाईँ ठाउँमा पुग्छ, अङ्कुश लाउन सकेन भने ब्रेक फेल भएको गाडी हुन्छ जिन्दगी, सफल हुँदा पनि असफल हुँदा पनि। सफलहरू पतन अहङ्कारको कारणले, असफलहरू पतन दुःख दर्द पीडाको कारणले, दुवैतिरबाट मान्छे पतनमा जान्छ। अतः फेरि पनि बुझ्नुपर्ने कुरा यो कथामा, कथाको पात्र राजा साउल गजबको वीर, तर अहङ्कार चढेपछि अहङ्कारले के गर्छ रे, अरूलाई देख्नै छाड्दैछ। मै हुँ, सेन्टरमै मै छु, पृथ्वीको सेन्टरमा मै हुँ भन्ने भ्रम हुन्छ उसलाई। अब यो विचार जब आउँछ नि, मै हुँ भन्ने, यो त विचार हो। फिलिङ आयो, कर्म गर्यो, जित्यो, अनि फिलिङ के आयो, मैले जितेको, अहङ्कार जाग्यो। अनि यो फिलिङ यसरी शिखरमा जागिसकेपछि अरूलाई मान्छे गन्दैन भन्ने कुरा यो तेस्रोपल्ट दोहोऱ्यायो। किन भन्नाले हामीले पनि त्यही गरिरहेका हुन्छौँ। जुन क्षेत्रमा हामी सफल छौँ अनि अरूलाई चाहिँ तेर्फुस लाउन छोडिदिन्छौँ हामीले। यो सबैको रोग हो यो, किनकि मनको रोग। कोही पनि मान्छे अछुटा हुँदैन, किनकि सबै मान्छेसँग मन हुन्छ। त्यसकारण त्यसको लागि एउटा चिज ल्याएर जोड्नुपर्छ। के चिज थियो? विज्ञानमय कोष। त्यसलाई जोडिएपछि मात्रै ब्यालेन्स हुन जान्छ। खैर, साउलको कुरा, साउलको कहानीमा अगाडि बढौँ। साउलले त्यसपछि उनलाई राजा बनाउने मान्छे चाहिँ उनका गुरु को स्यामुएल। अनि स्यामुएलको कुरा सुन्न छोडिदियो उनले। जितेको मैले, युद्ध लडेको मैले, देशका सबै जनताको हाई हाईको पात्र म। त्यसपछि ठुला ठुला जुन धार्मिक उनीहरूको रीति रिवाज अनुसार कार्यक्रम बन्दा त्यो गुरुको निर्देशनमा हुनुपर्ने, उनले गुरुलाई बाइपास गरेर आफै गर्न थाले सबै। गुरु के हो र? राजा त म हुँ। गुरु के हो र? जितेको त मैले हो। गुरु के हो र? जनताको बिचमा लोकप्रिय त म हुँ, गुरु होइन। यो अहङ्कारको कारणले गर्दा उनले के गरे? गुरुलाई तेरपुस लाउन छोडिदिए। अब अर्को पोइन्ट टु बी नोटेड के आउँछ त भने, उसको अहङ्कार जागेपछि उनले गुरुलाई समेत, अरूलाई त उनले मान्छे नगर्ने भयो, त्यो स्वाभाविक भयो, तर उनलाई राजा बनाउने उनका अन्नदाता, राजाको रूपमा जन्मदाता, उनलाई समेत उनले तिरस्कार गर्न थाल्यो। अब मैले पोइन्ट टु बी नोटेड किन भनेको त भन्नाले, जब साउलको अहङ्कार जाग्यो, गुरुलाई टेरपुछ लानन्, त्यसपछि गुरुको पनि अहङ्कार जाग्यो। यो पनि स्वाभाविक। फेरि पोइन्ट टु बी नोटेड किन भनेको भने, एउटा मान्छेमा अहङ्कार जाग्यो भने त्यो अहङ्कार अनुरूप उसले व्यवहार गर्छ, मनमा जे आउँछ त्यही अनुसार चरित्रमा आउँछ। त्यसकारण हामी जे गरिरहेका हुन्छौँ पहिला मनमा जन्मिन्छ ती कुराहरू।
अनि चरित्रमा देखा पर्छ। त्यसकारण चरित्रमा नेगेटिभ कुरा नदेखाउनको लागि मनबाटै सेन्सर गर्नुपर्छ। मनमा नेगेटिभ कुरा आउन साथ त्यो नेगेटिभ कुराबाट बाहिर तुरन्तै आउने तरिका सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ। नत्र भने त्यो नेगेटिभ कुराले मलाई नेगेटिभै काम गराउँछ, काम गर्नु सकेन भने डिप्रेसन भएर बस्छ। अतः यो मस्तिष्कमा मिरर सेल हुन्छ। त्यो मिरर सेलको काम के हो? कपी गर्ने। अगाडिको मान्छे अहङ्कारयुक्त चरित्र त्यो देखेपछि मेरो पनि त त्यही मन हो, मेरोमा ठ्याक्कै ऐनामा जस्तै मिरर सेल रिफ्लेक्ट भइहाल्छ। अब पालो कसको त? गुरुको पालो। उनको अहङ्कार जाग्यो। अब यहाँ मैले पोइन्ट टु बी नोटेड किन भनेको भने यो त कथा हो उनीहरूको, तर घर घरमा हुने यही हो। फेरि एउटा मान्छे रिसाएपछि अर्को मान्छे खुसी भएर बस्दैन, ऊ पनि रिसाउन थाल्छ, किनकि ऊ रिसाएको देखेपछि म रिसाउँछु, उसले माया गरेको देखेपछि म माया गर्छु, हो होइन भन्नुहोस् त? त्यसकारण अगाडिको मान्छेलाई बदल्नको लागि म बदल्नु काफी हुन्छ, किनकि मैले जे व्यवहार देखाउँछु त्यही व्यवहार उसले फर्काउँछ ममा। अनि मैले दोष के लाउँछु? यो मान्छे ठिक छैन भन्छु। मैले ऊ ठिक छैन भन्ने यहाँ बुझाइ आउन साथ उसलाई मैले गतिलो व्यवहार गर्दिनँ। मैले गतिलो व्यवहार उसलाई नगरेपछि उसले पनि मलाई त्यही व्यवहार गरिरहेको हुन्छ। त्यसकारण म के भन्छु, यो ठिक छैन, मलाई पहिल्यै थाहा छ भन्छ। ल यो त ऊ किन ठिक नभएको तेरो कारणले भनेर बुझ्नुपर्छ भाइ। यो मेरो कारणले, तेरो कारणले मेरो अगाडिको मान्छे किन ठिक व्यवहार गरिरहेको छैन मलाई भन्नाले यो मेरो कारणले, किनकि उसले कपी गरिरहेछ मलाई। त्यसकारण उसलाई सुधार्ने होइन, सुधार्ने आफूलाई हो। आफू नसुध्रिएकोले ऊ नसुध्रिएको हुन्छ। अपवाद छोडेर, यसमा अपवाद छ, कोही मान्छे खत्तमै मान्छे हुन्छन् जेनेटिकल्ली नै, त्यो कोही कोही मात्रै हुन्छ, अक्सर हुँदैन। त्यसकारण मेरो घरमा को ठिक छैन, मेरो साथीभाइको माझमा को ठिक छैन भने मेरो बुझाइ हुन्छ नि, उसको लागि म ठिक छैन, त्यसकारण मेरो लागि ऊ ठिक छैन। उसलाई करेक्सन गर्न सकिँदैन, मैले मलाई करेक्सन गरेँ भने ऊ आफै करेक्ट हुन्छ। त्यसपछि कहानी स्यामुएल गुरुको, जसलाई प्रफेट भनेको छ, उनले के गरिदिए भने विकल्प खोज्न थाले। अब यो मैले राजा बनाएको यो फुच्चो, अब मलाई फुर्ती देखाउने, उसको अहङ्कार जाग्यो, किनकि उता अहङ्कार जागेपछि यता पनि सरुवा रोग जस्तै सर्यो। घरमा पनि त्यही हुन्छ, याद राख्नुहोस्। त्यसकारण यस्तो कथाबाट त्यो कथा सुनेर मक्ख परेर इन्टरटेनमेन्ट गर्ने होइन, चिन्तन गर्नुहोस्, किनकि यो मेरो कथा हो, यो मान्छेको कथा हो। त्यसपछि स्यामुएलले विकल्प खोज्छन्। विकल्प खोज्ने क्रममा अब यस्तो मान्छे खोज्छन् जो पहिलाको गल्तीबाट सच्याएर अब विनम्र पनि होस्, बहादुर मात्र भएन क्या, बहादुर मात्रै बुद्धिमान मात्रै भएर नहुने रहेछ, विनम्र मान्छे पनि चाहिँदो रहेछ। अब बहादुर पनि होस्, बुद्धिमान पनि होस् र एउटा अर्को गुण भएको पनि खोजियो, विनम्रता भएको। यस्तो मान्छे खोज्दै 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 जाँदा धेरै समयपछि भेटाए, खोजेपछि जो पनि जे पनि भेटाइन्छ भेटाइयो, त्यसको नाम हो डेभिड। पछि राजा भयो डेभिड। हाम्रो हिसाबले हल्ली, त्यता सेफर्ड भनिन्छ, भेड चढाउने, हामी हल्ली भन्छौँ नि, हलो जोतेर बस्ने, यानि किसानी काम गरेर बस्ने केटो। त्यो भनेको समाजको निम्नतर स्तरमा काम गर्ने भुइँ मान्छे, अर्को शब्दमा। अब भुइँ मान्छे सानो काम गरेर बसेको हुन्छ, त्यसकारण उनीहरूको अहङ्कार अहिले जागेको हुँदैन, सुतिरहेको हुन्छ अहङ्कार सानो काम गर्ने मान्छेहरूको। किनकि सानो काम गर्ने मान्छेहरू सानै, म सानै छु भन्ने उसको बुझाइ हुन्छ। यिनलाई खोज्यो, खोजिसकेपछि यिनी बहादुर पनि छन्, यिनी बुद्धिमान पनि छन्, यिनी विनम्र पनि छन् भन्ने सबै एङ्गलबाट कुरा बुझिसकेपछि अब यिनलाई चाहिँ भावी राजाको रूपमा प्रस्तुत गरियो गुरुको तर्फबाट। अब राजै छँदा छँदै उनलाई राजा भन्न त घोषणा गर्न अब सकिँदैन, वेटिङ लिस्टमा त राख्न मिल्छ। अनि गुरुले के भने भने, बाबु तिमी भविष्यमा राजा बन्ने मान्छे हो, मैले तिम्रो भविष्य देखिरहेको छु, त्यसकारण यो जनतालाई साह्रै दुःख दिने राक्षस जस्तो एउटा मान्छे छ, गोलियट भन्ने, सबैलाई दुःख दिने, लुट्ने, लुटपाट मचाउने, त्यसलाई फेरि यता इजरायलीको पुलिसहरूले पनि समाउन नसकेको एकदम भयङ्कर मान्छे, त्यसकारण तिमीले त्यसलाई मार्नुपर्छ, किनकि त्यो जनताको समस्या। नभन्दै डेभिडले चलाकीपूर्वक, बुद्धिमत्तापूर्वक, बहादुरीपूर्वक गोलियटलाई मारिदियो। त्यसलाई मारिसकेपछि त्यो सीमान्त वर्ग हुन्छ नि, सीमामा बसेका, सीमा क्षेत्रमा बसेका ती वर्गहरूलाई बहुत राहत हुन्छ, किनकि सीमामा नै हमला भइरहेको थियो। त्यसपछि डेभिडको नाम यति फेमस भयो त्यो क्षेत्रमा, सबैले डेभिडलाई खोज्न थाले। अब यहाँ पनि पोइन्ट टु बी नोटेड छ, त्यो के त भन्नाले हामी सफल बन्नु भनेको अरूले सफल बनाउने हो। अरूले सफल बनाउनको लागि अरूको लागि केही गर्नुपर्छ। हामी त मरे नै अरूको लागि सोच्दैनौँ, हामी सोच्ने भनेको परिवारको लागि। त्यसकारण हाम्रो जिन्दगी कहिले पनि ठुलो भएन अधिकांश मान्छेको दुनियाँमा, किनकि हाम्रो सोचाइ परिवारभन्दा बाहिर जाँदै जाँदैन। अनि केही बन्नलाई, जीवनको सार्थकतालाई बुझ्नलाई, महान जीवन बाँच्नको लागि, लङ टर्म गोल बनाउनको लागि के चाहियो? अरूको समस्यालाई समाधान गर्ने, चाहे विज्ञानको माध्यमबाट, साइन्टिस्टहरूले त्यही गर्छन्। जस्तै अहिले इलन मस्कले जुन स्टारलिङ्क सेवा प्रदान गरिरहेको छ, त्यो भनेको कस्तो इन्टरनेट भन्नाले जहाँ तार सार केही पनि चाहिँदैन, सेटेलाइटबाट संसारको कुनै पनि कुना काप्चा जहाँ जानुहोस्, हिमालमा जानुहोस्, जङ्गलमा जानुहोस्, जहाँ जानुहोस्, तपाईँलाई चाहिँ वाइफाई नै नचाहिने, डाइरेक्ट माथिबाट वाइफाई आउने। त्यो समस्या मान्छेको थियो नि, मोबाइलको समस्या। त्यो के त भन्नाले अलिकति डाँडा पाखामा गयो भने, हिमालतिर गयो भने, मरुभूमितिर गयो भने टिप्दै टिप्दै। तर यो समस्यालाई समाधान गर्थ्यो। उनले यस्ता धेरै कुरा गरेका छन्, मध्ये पछिल्लो उदाहरण यसले मान्छे सबैले के सोध्छन् भने यो मान्छे हामीलाई काम लाग्ने मान्छे, he is great. त्यसकारण महान जिन्दगी कहाँबाट सुरु हुन्छ? जब हामी अरूको समस्या समाधान गर्न खोज्छौँ, चाहे विज्ञानको माध्यमबाट, कलाको माध्यमबाट, साधनाको माध्यमबाट, सेवाको माध्यमबाट। तर समस्या सल्टाउने कसको? अरूको। तर हामी के सोध्छौँ? सबै मान्छे के सोध्छौँ? आफ्नै मात्र समस्या सल्टाउनु खोज्छ। अरूको समस्या सल्टाउन सक्यो भने आफ्नो समस्या त स्वतः सल्टिन्छ। यो कुरा बुझ्दैनौँ हामीहरू, किनकि ठुलो भाँडो पायो भने सानो भाँडो खुइ खुइ अट्छ त्यसमा। तर सानो भाँडो लिएर हिँड्यो भने त्यसमा ठुलो आयो भने फुट्ट फाल्नुपर्ने हुन्छ, किनकि अट्दैन अब क्या। त्यसकारण अरूको लागि सोच्नु, अरूको समस्या समाधान गर्नु, यानि समाजको समस्या समाधान गर्नु भनेको ठुलो भाँडो खोज्नु। त्यो समाधान गर्न सके यो त स्वतः समाधान हुन्छ। अब हामी सुरु नै सानोबाट गर्छौँ, एउटा त यो समाधान हुँदैन, भइ पनि हाल्यो भने केला चार पाटो लाउने हो, यो त सानो छ। अब अगाडि बढौँ कथामा। डेभिड लोकप्रिय भएपछि राजालाई अब के हुन्छ? ईर्ष्या हुन्छ। हाम्रो आजको प्रवचनको विषय ईर्ष्या। अब राजालाई जलन हुन थाल्छ, पोल्छ राजालाई, सुत्न सक्दैन राजा। अब यस्तो राम्रो मान्छे फेरि जनताको लागि, तर आफ्नो लागि त खतरा हो, किनकि इनकेस यसको लोकप्रियता धेरै बढ्यो भने राजा हट्छ, डेभिड राजा बन्छ। अब त्यसपछि दिनरात ऊ ईर्ष्यामा पिल्सिन्छ, जसको कारण राजाले षड्यन्त्रपूर्वक डेभिडलाई मार्नको लागि मान्छे पठाउँदै गर्छ। तर डेभिडलाई गुरुको आशीर्वाद छ, यता गुरु सामान्य गुरु होइन, फेरि प्रफेट। त्यसकारण एउटा त गुरुको आशीर्वाद छ, एउटा ऊ आफै पनि चलाक मान्छे हो, आफै पनि शक्तिशाली मान्छे। त्यसैले राजाको हरेकपल्ट षड्यन्त्रपूर्वक डेभिडलाई मार्ने प्रयास विफल हुँदै जान्छ। अनि हरेक असफल हत्याको प्रयासपछि राजाको डर झन् चढ्दै जान्छ, झन् ईर्ष्या बढ्छ उसलाई, जलन बढ्छ उसलाई। यस्तो लोकप्रिय हुँदै गयो भने, लोकप्रिय मात्रै होइन, यति चलाक रहेछ मार्नै नसक्ने, अनि यस्तो भइदियो भने त म खतरामा परिहालेँ नि, मेरो राज्य गुमिहाल्यो नि, मेरो सिंहासन ढलिहाल्यो नि भन्ने बुझाइ सोच्दै उनले निर्माण गरिरहेको हुन्छ, जसको कारणले गर्दा उनी बहुतै पीडित चाहिँ भइरहेको अवस्था। अनि यो पीडालाई नै जसलाई हामी डाँडे भन्छौँ नि, डाँडे डाह हुन्छ, त्यो डाह भएपछि उसलाई बेचैन हुन्छ। अब यो डाह भइरहेकै कारणले गर्दा अन्तमा राजाले उनलाई अन्तिम मार्नको लागि आफ्ना मान्छेलाई आदेश दिन्छन्, तर त्यो अन्तिम प्रयास पनि विफल हुन्छ। अब कहानी अगाडि बढ्छ, हेर्नुहोस्। अनि त्यही बेला राजा बिरामी परिदिन्छ, नराम्ररी बिरामी पर्छ। किन बिरामी पर्यो? त्यही जलनको कारणले गर्दा। किनकि ईर्ष्या यति एकातिर जहाँ ईर्ष्या हुन्छ, ईर्ष्या एक्लै आउँदैन। पोइन्ट टु बी नोटेड, हामी सबै ईर्ष्यालु हौँ, बेला बेला हामी सबैसँग त्यो मन छँदैछ। अनि जहाँ हामीलाई ईर्ष्या बढ्छ त्यसको ठ्याक्कै पछाडि चाहिँ एउटा के पनि बढिरहेको हुन्छ, डर बढिरहेको हुन्छ। एकचोटि हो होइन विचार गर्नुहोस् त, म जो प्रति चाहिँ ईर्ष्यालु हुन्छु नि, एकदमै डाह हुन्छ नि मलाई, अनि मलाई डर पनि लागिरहेको हुन्छ। डाह भएकै डर लागेर हो फेरि, किनकि यो माथि गयो भने, यसले धेरै कमायो भने, यो अगाडि गयो भने, हो यो डाह हुन्छ। यो डाहले पछाडिबाट फेरि डर पनि ल्याइरहेको हुन्छ। अनि एकातिर डाहाको कारण तपाईँ बर्बाद भइरहेको हुन्छ, भित्रभित्रै सल्किरहेको हुन्छ, अर्कोतिर त्यही डाहाको कारणले गर्दा डर पनि लागिरहेको हुन्छ, डरले पनि स्ट्रेस हर्मोन चाहिँ निकालिरहेको हुन्छ। अनि धेरै भयो भने यही बिरामीको रूपमा विस्फोट हुन्छ। राजालाई त्यही भयो। राजा नराम्ररी साइकोलोजिकल्ली, अनि साइकोलोजिकल्ली डिप्रेस भएपछि सुत्न सकेन, सुत्न नसकेपछि दिउँसो ऊर्जा नै आउँदैन, एनर्जी आउँदैन। उनी फेरि राजा भइदियो। त्यही बेला सङ्कट बाहिरबाट आइरहने, फेरि जब राजा यता कमजोरी देखियो, उता फेरि शत्रुहरूले सीमामा चाहिँ हमला फेरि बढ्न थाल्यो। अब राजालाई त जसरी पनि स्वस्थ पार्नु पर्यो, त्यसको लागि पनि फेरि उनको समस्या त मानसिक समस्याको कारणले गर्दा त्यो ईर्ष्याले मानसिक समस्या आयो, मानसिक समस्याको कारणले गर्दा उनलाई फेरि उपचार मानसिकै उपचार चाहियो। अनि मानसिक उपचार त्यो बेला 3100 वर्ष अगाडिको कुरा, त्यो बेला मानसिक उपचार के हुन्थ्यो र? एउटा तरिका थियो। त्यो तरिका के त भने बाजा बजाएर मानसिक रोगलाई ठिक पार्नु। अनि यहाँ पनि पोइन्ट टु बी नोटेड, अचेल यसलाई म्युजिक थेरापी भनिन्छ, याद राख्नुहोस्। यो मनपर्ने म्युजिकलाई जसमा तपाईँ चुर्लुम्म डुब्न सक्नुहुन्छ, गीतैलाई पनि दिनको 4-5 वटा गीत अनि आधी घन्टा तपाईँले गीत सुनेर मनपर्ने, अलिअलि मनपर्ने होइन, पुरै मनपर्ने गीत जसमा तपाईँ चुर्लुम्म डुब्न सक्ने गीत अथवा सङ्गीत, किनकि गीतभित्र पनि सङ्गीत हुन्छ, सङ्गीत गीत सुन्नुभयो भने पनि तपाईँको यो मेन्टल प्रब्लम हिलिङ हुँदै जान्छ, तर तपाईँ डुब्न सक्नुपर्छ। त्यसलाई म्युजिक थेरापी भनिन्छ। अहिले त यो इस्ट्याब्लिस्ड विषय हो, तर त्यो बेला त्यस्तो इस्ट्याब्लिस विषय त होइन। र गुरुको कारणले गर्दा ल राजालाई त कोही मान्छे पठाइदिनु पर्यो, अब को म्युजिक सबभन्दा राम्रो बजाएर चुर्लुम्म डुब्ने गरी बजाउनु जाने मान्छे चाहियो, फेरि ट्यान्टाएर टुइँ टुइँ गर्ने मान्छे होइन। खोज्दै जाँदा फेरि त्यही राजाले शत्रु मानेको मान्छे डेभिड, उनीभन्दा राम्रो हार्प भनेको एक प्रकारको वीणा, त्यो वीणा बजाउन सक्ने कोही पनि थिएन। अन्तत उनलाई रिक्वेस्ट गरे, उनी विनम्रतापूर्वक चाहिँ गए, किनकि मान्छे उनी ग्रासरुट लेभलबाट आएको कारणले गर्दा राजाको सेवा गर्नु भनेको त ठुलै कुरा हो। उनी गए अनि वीणा बजाएर राजालाई दिनदिनै वीणा सुनाउँदै राजालाई ठिक पार्दै लग्ने क्रम सुरु भयो। तर त्यही बेला भइदियो के त भने यता प्यालेस्टिनहरूले युद्ध गर्थे, प्यालेस्टिनहरूको हमला भयो। हमला भएपछि त युद्धमा नेतृत्व गर्ने त्यो बेला त राजै हुन्छ फेरि। अब को राजा त भन्नाले जो मानसिक रूपमा थला परेर शारीरिक रूपमा कमजोर थिलथिलो भइसकेको राजाले युद्ध गर्न जानु पर्यो, नेतृत्व गर्नु पर्यो राजाको हैसियतले। त्यसरी नै नेतृत्व गर्ने क्रममा राजा पहिला त्यसैलाई हराएर राजा बनेका, उनीहरूलाई नै त्यही समूहलाई हराएर राजा बनेका यी साउल यसपालि भने उनले जित्न सकेन, लखेटियो अनि लाजले उनी आत्महत्या गरिदिन्छन्। अब यो कहानीको सार के त भन्नाले, यो कहानी रोचक भएकोले मात्रै कहानी, नत्र यो इतिहास। यसको सार के त भने ईर्ष्याले मान्छेलाई बहादुरभन्दा बहादुर मान्छे हो, जसले युद्धमा जितेर आफू राजा भएको मान्छे त्यही समूहबाट पराजय किन भोग्नु पर्यो? पहिला उसको मनमा त्यस्तो ईर्ष्या उब्जिएको थिएन। पछिल्लो युद्धसम्म पुग्दा पुग्दै ऊ ईर्ष्याबाट खत्तमै थिलथिलो भइसकेको थियो, जसको कारणले गर्दा त्यही शत्रुले उनलाई लखेटे, पछि चाहिँ लाजले उनलाई आत्महत्या गरिदियो। अब ईर्ष्याको बारेमा फेरि एउटा च्याप्टर छ, यो अलग्गै च्याप्टर। सबै ईर्ष्याले मान्छेलाई बर्बाद भने गर्दैन। फेरि envy, there are two types of envy. एउटा ईर्ष्याले मान्छेलाई फेरि उठाउँछ, महान बनाउँछ, एउटा ईर्ष्याले डुबाउँछ। त्यसकारण ईर्ष्या दुई धारे तलवार हो। त्यसकारण हामीले ईर्ष्याको बारेमा कुरा गरिरहँदा ए त्यसो भए त कसैको ईर्ष्या गर्न हुँदैन भन्ने त बुझ्यौँ यसबाट, तर ईर्ष्या गर्नुपर्छ भन्ने पनि च्याप्टर छ। जसरी तपाईँको अगाडि जो मान्छेहरू छन्, त्यहाँ धनको मामलामा, ज्ञानको मामलामा, कुनै पनि मामलामा तपाईँभन्दा अगाडि बढ्यो भने तपाईँलाई ईर्ष्या लाग्नु स्वाभाविक हो। ईर्ष्या हुँदाखेरि तपाईँमा पावर बढ्छ। त्यो भएकै दिनमा भएकै बेला पावर बढिरहेको हुन्छ, त्यसको म साइन्समा बताउँछु। अनि त्यही बेला चाहिँ तपाईँले ल म पनि गरेर देखाइदिन्छु, म उनले भन्दा राम्रो गरेर देखाइदिन्छु, उनले भन्दा म अझै राम्रो गर्छु भन्ने इन्फर्मेसन दिमागलाई दिनुभयो भने यसले तपाईँलाई फेरि महान बनाइदिन्छ। तर ईर्ष्याले फेरि अरूलाई सिद्ध्याउनेतिर गयो भने आफै सिद्धिन्छ। त्यसकारण ईर्ष्या जाग्न साथ के बुझ्नु पर्यो, यो ईर्ष्या शक्ति हो। यो शक्ति जागेको बेलामा मैले इन्फर्मेसन के दिनु पर्यो, म राम्रो गर्छु। अब ईर्ष्याको एउटा पाटो के यो कथामा, म उसलाई सिद्ध्याइदिन्छु भन्ने ईर्ष्या भयो। ईर्ष्याको कारणले अरूलाई सिद्ध्याउन जाँदाखेरि आफै सिद्धिए ऐको कथामा। तर मान्छेले ईर्ष्याबाटै आफूलाई उठेको कुरा त यही पोखराको अर्चले भन्ने गाउँमा जन्मेको एकजना केटा जो गाई चराउन जान्थे, अनि एकजना कवि त्यहाँ कविता लेख्ने गर्थे, रुखको आडमा बसेर उसको कविता पछाडिबाट चाहिँ भट्याउने गर्थे। अनि त्यो सोमनाथ भन्ने कविले उनलाई गाली गर्छन्, फुच्चा तेरो काम गाई चराउने हो, कविता लेख्ने पढ्ने होइन भन्दा त्यो बेला उनले सङ्कल्प के लेखेका थिए भने, पोख्नु म तैँले भन्दा राम्रो कविता लेखेर देखाइदिन्छु। त्यो गाई चराउने केटा त्यही उसप्रतिको ईर्ष्याको कारणले गर्दा, यो नै ईर्ष्या हो नि, तैँले भन्दा राम्रो गरिदिन्छु। उनको नाम आज हामी किताबमा पढ्छौँ लेखनाथ पौड्याल भनेर, होइन र? अहिले त लेखनाथ नगरपालिका बनेको छ, त्यही ईर्ष्याको कारणले गर्दा। त्यसकारण ईर्ष्या भनेको अरूलाई सिद्ध्याउने ईर्ष्या, अरूलाई होच्याउने ईर्ष्या, अरूलाई खत्तम पार्नेतिर ईर्ष्याले मोड्यो भने यो तपाईँको पतनको कारण बन्छ। तर त्यही ईर्ष्या फेरि आफूलाई उठाउने बनाउनेतिर गऱ्यो भने त्यो ईर्ष्याले तपाईँलाई महान बनाइदिन्छ। त्यसकारण ईर्ष्या तपाईँहरूको कुन दिशातिर गइरहेको हेर्नुहोस्। यदि गलत दिशामा ईर्ष्या गयो भने अब के हुन्छ, जसरी त्यो राजालाई भयो, डिप्रेसन हुन्छ, एङ्जाइटी पनि हुन्छ, किनकि डिप्रेसन एङ्जाइटीका थुप्रै कारणहरू छन्, तर सेन्ट्रल कारणमा केमिकल हो। अब के हुन्छ हेर्नुहोस्, यो ईर्ष्याको केमिस्ट्री कस्तो हुन्छ भने ईर्ष्यामा तिनवटा विशेष केमिकल एक्टिभेट हुन्छ ब्रेनमा। एउटा केमिकल जसलाई डोपमिन भनिन्छ। डोपमिन भनेको त राम्रो केमिकल हो, तपाईँलाई खुसी बनाउने केमिकल हो, आनन्दित बनाउने केमिकल हो। अनि यो ईर्ष्या गर्ने मान्छेको यो डोपमिन एक्टिभेट कहिले हुन्छ त भने, मलाई कोही प्रति ईर्ष्या लागिरहेको छ, त्यो मान्छे फेल भयो भने, त्यो मान्छे पतन भयो भने, त्यो मान्छे मर्यो भने बहुत खुसी हुन्छु म, आहा हाई सोख। जाँचमा त्यही हुन्छ हामीलाई, आफू फेल भएर दुखी हुँदैन, अरू पास भएर दुखी हुन्छौँ हामीहरू। अनि अरू फेल भएको सुन्यो भने हाइसन्छ, म मात्रै फेल भएको हो र, म मात्रै खत्तम हो र, यिनीहरू पनि खत्तम भन्नु पाउँदा बहुत रमाइलो लाग्छ नि हामीलाई। त्यसकारण यो ईर्ष्याको स्वभाव के हुन्छ भने अरू खत्तम भएको सुनेर ऊ खुसी भइरहेको हुन्छ र यस्तो खुसी भनेको घातक हुन्छ। यस्तो खुसीले अहिले खुसी पार्छ, अनि पछि के गर्छ फेरि अर्को केमिकल चाहिँ स्ट्रेस हर्मोन बहुत रिलिज भइदिन्छ, जसलाई कार्टिजोल भनिन्छ। त्यो कार्टिजोलमा के हुन्छ, मैले ईर्ष्या गरेको मान्छेले प्रगति गर्यो, उन्नति गर्यो, अगाडि बढ्यो, उसले धेरैको माया पायो, ताली पायो भने फेरि मलाई चाहिँ कार्टिजोल निस्कन्छ, जसले मेरो निद्रा हराम गराइदिन्छ। निद्रा हराम धेरै दिन भयो भने डिप्रेसन, एङ्जाइटी जस्ता रोग चाहिँ सुरु हुन्छ। त्यसकारण ईर्ष्यामा यो दुवै केमिकल एक्टिभेट हुन्छ र त्यो बाहेक अर्को एउटा केमिकल एक्टिभेट हुन्छ जसलाई सेरोटोनिन भनिन्छ। यो पनि पोजिटिभ केमिकल हो। अनि त्यो ईर्ष्या गरिरहने मान्छेको यो सेरोटोनिनको लेभल चाहिँ घट्दै जान्छ, यो एक्टिभेट हुँदैन, डिएक्टिभेट हुँदैन। अनि सेरोटोनिन डिएक्टिभेट भयो भने रिस उठिरहन्छ, नेगेटिभ विचार आइरहन्छ। याद राख्नुहोस् यो कुरा, सेरोटोनिन कम हुँदै गएपछि नेगेटिभ विचारको बाढी आइरहन्छ, रिस उठिरहन्छ, अनि सबभन्दा बढी यसपछि मुड डाउन डाउन हुन्छ, केही गर्नै मन लाग्दैन। अनि यस्तै अवस्था धेरै समय रह्यो भने डिप्रेसन, किनकि सबै डिप्रेसन भएका रोगीहरूको एउटा गजबको समानता के हुन्छ, उनीहरूको सेरोटोनिनको लेभल चाहिँ कम हुन्छ। अनि सामान्य डिप्रेसन नभएका मान्छेको सेरोटोनिन ठिक ठिकै चलिरहेको हुन्छ यो केमिकल, तर डिप्रेसन एङ्जाइटीमा गयो भने सेरोटोनिन चल्दैन तपाईँ। अनि सेरोटोनिन नचल्नुको एउटा प्रमुख कारणमा ईर्ष्या। त्यसकारण ईर्ष्यालाई सदुपयोग गरौँ। जब कोहीप्रति कसैप्रति ईर्ष्या लाग्नु गजबको कुरा हो, त्यो ईर्ष्या लाग्न साथ तुरन्त एक्सनमा गइहाल्नु। त्यो तपाईँ ईर्ष्यालु भएर चाहिँ सुत्नु गयो भने निद्रै लाग्दैन। त्यसकारण ईर्ष्या लाग्न साथ के गर्नुपर्ने हो, किन ईर्ष्या लागेको तपाईँलाई? सबैप्रति त ईर्ष्या लाग्दैन हामीलाई। हाम्रो दौतरी, हाम्रै काम गर्ने, हाम्रै लेभलका मान्छेहरू माथि गए त ईर्ष्या लाग्ने हो। इलन मस्कले प्रगति गरेर हामीलाई ईर्ष्या लाग्दैन नि, किन भन्नाले ऊ हाम्रो लेभलको मान्छे होइन। ईर्ष्या त मसँग जोडिएका मान्छेहरू, मेरै लेभलको मान्छेहरू अथवा मेरै व्यवसाय जस्तै अर्को व्यवसाय गर्ने मान्छे, उसले अलि व्यापार गर्यो भने, ऊ अलि अगाडि बढ्यो भने यहाँ चाहिँ आगो सल्किन्छ। त्यो आगोबाट हामी के गर्छौँ? को खुट्टा तान्न पुग्छौँ, उसलाई गाली गर्न पुग्छौँ, होइन। हेर्नुहोस् है, ईर्ष्याबाट फाइदा लिने तरिका, तपाईँभन्दा कोही मान्छे माथि गयो भने उसको तारिफ गर्न सिक्नुहोस्। वाह, गजब गर्यो, अद्भुत, मैले गर्न नसकेको कुरा यसले गर्यो हो, अब यसले गर्न सक्छ भने मैले पनि योभन्दा राम्रो गर्न सक्छु। त्यसकारण पहिलो काम ईर्ष्या लाग्न साथ जसप्रति ईर्ष्या लाग्यो उसलाई गाली गर्ने होइन, उसलाई तारिफ गर्न सिक्नुहोस्। किनकि ऊ त माथि गएको हो नि, ईर्ष्या त त्यसकारण लागेको हो नि। माथि जाने मान्छेलाई तारिफ गर्नु पर्यो। तारिफ गर्यो भने मात्रै तपाईँको ईर्ष्याले ब्याकफायर गर्दैन। उसलाई गाली गरेर के हो र त्यो, केही पनि छैन, त्यस्तो काम गरेर केही मतलब छैन मलाई भनेर हामी ईर्ष्या गर्छौँ नि, यसले ब्याकफायर गर्छ। तारिफ गर्नुहोस् अनि काम गर्नुहोस्, ऊभन्दा माथि जानु। यसले तपाईँलाई पावर दिइसकेको छ, किनकि हरेक ईर्ष्या is the power. यो पावरलाई सदुपयोग गर्नुहोस्, अरूको विरोधमा होइन, आफ्नो उत्थानमा। किनकि पतन हुने मान्छेले अरूको विरोधमा लगाउँछ यो पावर, उत्थान हुने मान्छेले आफ्नो उत्थानमा लगाउँछ। Thank you.